जस्तो जानुपर्छ भनेर निस्किरहेको छ। यस्तो बेला पनि कस्तो भ्लग बनाएको भन्नुभयो होला, बट त्यही त हो नि, अब एउटा भ्लगर भइसकेपछि होइन, सास चलिरहेछ। हेरौँ के भयो, कस्तो भयो, एउटा आफूले हजुरहरूलाई सेयर गर्ने पनि हुन्छ, आफूलाई माया गर्ने मान्छेहरूलाई होइन, हुन्छ नि त अपडेटहरू दिने, आफूलाई पनि पछि गएर हेर्ने यताउता हरेक कुराहरू। सो आज चाहिँ एकदमै गाह्रो भयो मलाई, सुत्नै नसक्ने भयो। हिजो पनि हल्का त्यस्तै भएको थियो कि आज चाहिँ निद्रै नलाएर चाहिँ हामीहरू चाहिँ जाँदैछौँ। 12 बजिरहेको छ, एकदम गाह्रो भइरहेछ मलाई। मुटु चाहिँ एकदमै के हुन्छ नि, एकदम सासै रोके जस्तो भइरहेछ क्या, मुटु एकदम लामो लामो सास फेर्न मन लाग्ने, आत्ते जस्तो कस्तो कस्तो भइरहेछ कि मलाई चाहिँ। अनि त्यही भएर एकदमै सुत्न खोज्दाखेरि झसङ्ग हुने त्यस्तो टाइपको सिम्टमहरू देखिरहेको छ होइन। अब किन ढिला गर्नु भनेर चाहिँ चेकअप गराइहालौँ, यही भए पनि यसो राति होइन किन खेलवाड गर्नु भनेर चाहिँ जाँदैछ। मलाई साँच्चै भनेको लास्टै रुन मन लागिरहेछ, मलाई एकदम डर लागिरहेछ होइन। हेर्दै गर्नु होला कस्तो हुन्छ के हुन्छ, त्यही हो। सो हामी बर्दिया अस्पताल हामीहरू आइसकेका छौँ, जिल्ला अस्पताल। अब यस्तो सुनसान छ, खै के हो के इमर्जेन्सीमा त हुनुपर्ने हो। रातै काट्न गाह्रो भयो मलाई त, के हो के हो बेला बेला सुनसान छ, कोही हुनुहुन्न। यसो इमर्जेन्सीमा जान लागेको है, बिरामी कुरुवा हुनुहुँदो रहेछ, कोही न कोही त भइहाल्ने के। अहिले हिँड्दा हाँस्दा खेल्दा केही हुँदैन, सुत्न लाग्यो कि गाह्रो हुने कि मलाई चाहिँ निदाउनै नसक्ने भयो कि। अनि अब हेरौँ, अब खासै टेस्ट त यहाँ त अब त्यति खासो त केही हुँदैन, तर पनि प्रेसर चेक गर्ने, अरू नर्मल कुराहरू चेकअप गर्नु पर्यो भन्ने भयो कि। हजुरहरूलाई म जति सक्छु आफ्नो टेस्टहरू भएको चाहिँ देखाउने छु के भयो होइन, हेरिदिनु होला। वाक वाक भइरहेको है। ल ल।
ठिक छ, प्रेसर 120/80 छ।
ठिक छ? के भयो?
के गर्नु त्यसको लागि?
अरू केही टेस्ट? यहाँ फेरि प्रेसर मात्रै हो, कोही छैन, पुरै बेड खाली छ कि केही छ समस्या?
बेड खालीसँग के मतलब भएन।
मतलब डक्टरहरू कोही हुनुहुन्न नि त अनि।
त्यो हुन्छ नि त।
खासै हुन्न कि।
अब आज के भन्नु, के भन्नुहुन्छ, नत्र भोलि नेपालगञ्ज लैजाउँ न।
हजुर।
आज के हुन्छ, आज भएन भने।
मलाई त सुत्नै गाह्रो भयो कि, निन्द्रै नलाग्ने
सुत्न सक्दैन अब एकछिन सुत्न लाग्यो कि भुलेर सुत्न लाग्यो, एकछिनपछि च्याप्पै त्यो शरीर त्यो लुलो भयो जस्तो भयो।
ठिक छ भाइटल पनि।
हजुर।
भाइटल त ठिकै छ अब।
त्यसको कारण केही त आइडिया छ हजुरलाई? दिनभरि फ्रेस हुन्छु होइन, अनि राति परेपछि हिजोबाट चाहिँ मलाई च्यापेछ।
टेन्सनहरूले भयो।
टेन्सन त केही पनि छैन फेरि मलाई, साँच्ची भनेको मजाको एकदम कि, अनि निन्द्रा पनि लाग्दैन भन्नु छैन, मस्त सुतिरहेको हुन्छु कि। अनि अहिले पनि हिजो चाहिँ आधा रातमा भयो है, सुरुमै भएन, अहिले त स्टार्टिङबाटै भयो मलाई। अनि कुरेँ कुरेँ कुरेँ, अनि 12 बजिसक्यो, हुँदै हुँदैन, अब त बो यसरी घरमा छटपटिनुभन्दा हस्पिटलै जान्छु भन्ने भयो कि।
अब औषधिहरू लगाइदिनु न फेरि अब।
केसको लगाउनु औषधि?
ड्रिप, अब भिटामिनहरू हालिदिने।
अँ, बरु भिटामिन खै अब त्यही हो कि के हो खै।
कुनै बिरामी थाइरोइडहरू त्यस्तो छ प्रेसर?
के पनि छैन।
यस्तो त्यो के भन्छ, अस्थमा छ, अनि फोराकोर्ट युज गर्छ 400 एमजीको। त्यसको कारणले हो कि बढी भएर हो कि रेगुलर भइरहेको क्या आजकल चिसोले।
अहिले रेगुलर भइरहेछ मेरो।
खोकी लागेको छ कि नै?
खोकी छैन।
खोकी छ हल्का, बेला बेलामा खोकी लाग्छ।
त्यो पनि बाक्लो आउनै जाने भएर।
अनि त्यो रुगा लागिरहेको, लगभग 4 महिना भयो रुगा लागिरहेको छ पिनासको, अनि रुगा सन्चो भइरहेको। त्यो अस्थमाको कारणले हो कि?
अँ, त्यसले पनि हुनसक्छ।
पहिला 200 एमजीको चलाउँथ्यो, अनि लगभग एक वर्ष भयो क्या, भने बढाएको थियो, बढाएर 400 एमजीको युज गरिरहेको, अनि यो जाडो महिनामा रेगुलर भइरहेको थियो। क्याप लगाऊ, टोपी खोल न। नबोल।
हाँस्नु कि रुनु कसम भने साथीहरू, नेबुलाइजरको यो के भन्छ, अक्सिजन लगाइयो, नेबुलाइजरै भन्छ यसलाई, लगाइयो होइन। अब चाहिँ घर जाने। आजको रात मजाले सुत्नु। यसलाई चाहिँ यहीँ राखौँ कि
10 मिनट।
हजुर।
के हो, घरमा छ यसको मसिन छ त?
नै, मतलब फेरि हस्पिटल आउँदा ल्याउन पाइयो नि त होइन? हो त नि, राख्नुपर्छ यो। यसलाई यत्तिकै लिनु।
के अन्त?
निद्रा लाग्यो होला सबभन्दा फेरि हो। हस्पिटलमै सुत्नुपर्छ जस्तो भयो मलाई त कसम यार, घर जानै मन लागेन। एक त रात अघि बिस्तारामै पल्टिने बेला मलाई डर लागिरहेको थियो, मतलब हिजोको जस्तै हुन्छ कि भनेर। पछि सबै कुरा भुलेर सुत्न खोज्छु भनेको त त्यो अटोमेटिक त्यो झड्का हाने जस्तै हुन्छ कि मलाई।
अब ठिक होला, टेन्सन।
नै, दुखाइ भएको भए नि एटलिस्ट हुन्थ्यो नि त होइन। कस्तो कुहिरो लागेछ आमा, कस्तो हावा चलेछ बाप्पा, एकदम हावा चलेछ क्या। ओइ ओइ, मास्क लाउँछु।
मास्क लगाऊ, मास्क लगाऊ।
यस्तो के, यस्तो बोल्दा उठ्दा हाँस्दा केही लाग्दैन न। अब म ठिक छु, मलाई केही हुन्न जस्तो लाग्यो मलाई, मतलब मैले बिर्सिसकेको थिएँ नि त हिजो जुन भएको थियो, म राति सुत्न सकेको थिएन। तर अनि अहिले जब सुत्ने बेलामा अटोमेटिक कस्तो हुन्छ, एयरमा यस्तो हुन्छ कि एकदम।
यस्तो दिउँसो तिम्रो दिमाग डाइभर्ट भयो, सब भुल्यो।
राति सुत्ने बेलामै
राति अब राति मन त अब एक्लै भइगयो।
एक्लै त त्यस्तो एक्लै होइन कि, मतलब दिनभरि केही हुँदैन कि, राति सुत्ने बेलामा कस्तो हुन्छ नि, ग्यास्ट्रिकले पनि हो कि जस्तो पनि लाग्छ कि, यसो वाक वाक आए जस्तो पनि भयो अहिले।
कुरा सोच्दा सोच्दा
अनि यस्तो निदा नि मस्त लट्ठ निदाउन खोज्यो, अनि यो खुट्टा भारी हुने, अनि झन्न गर्ने, अनि डर लाग्ने के कुरा कस्तो भइहाल्छ कि। खै के भएको साथीहरू थाहा भएन है।
भोलिदेखि अब त्यो के भन्छ, चिया नखाने।
चिया खाँदिनँ। वाक वाक भयो। यस्तै हो साथीहरू, कति बेला के हुन्छ केही ठेगान छैन। मलाई फेरि आस्थमा छ, देखि नै हाल्नुभयो। अब यस्तो लगाइयो होइन, अक्सिजन लगाइयो, बट यस्तै हो। अब केही म त केही बुझ्नै सकेन के हो के हो। आजको राति सुत्न सकिन्छ जस्तो मलाई लागेन है, निन्द्रा लाग्ला जस्तो मलाई लागेन। अब कसको फोन आयो फेरि? मम्मीले फोन गर्नुभयो फेरि हाततिर। कस्तो निन्द्रै लाग्दैन कि मलाई राति, खै के भयो आज। त्यस्तो टेन्सन पनि केही छैन मलाई। मलाई त्यो डिप्रेसन त्यो भन्ने त मलाई लाग्दै लाग्दैन कि, मलाई कहिले तनाव लिँदैन। म जुन कुरालाई पनि म हाँसेर हावामा उडाइदिरहेको हुन्छु होइन साथीहरू। अनि खै के भएको भएको, मान्छेको लाइफमा हुन्छ कहिले अप्स एन्ड डाउन त भइ नै रहेको छ होइन। बट रोग पत्ता लाग्ने अलिकति केही ल है यो भयो भन्ने भएको भए एउटा कुरा हुन्थ्यो नि त होइन। निन्द्रा मात्रै लाग्दैन, के भयो के भयो कि त्यो केही थाहै छैन कि। अब प्रेसर पनि ठिक छ, मुटुको धड्कन त्यो पनि ठिक छ, के हो के हो। अब यो मलाई धेरै दिन भएको थियो रुगा लगाएको, नाक बन्द हुने होइन, नाकमा औषधि हालेर सुत्थेँ, त्यसपछि नसाल भन्ने छ एउटा औषधि, त्यो हालेर सुत्थेँ। अनि अब आस्थमाको त्यो मेरो लगेरै मैले लगभग दिनको 2 टाइम चाहिँ युज गरिरहेको हुन्थेँ नि त। अनि सो अब चाहिँ त्यही आस्थमाको कारणले हो कि भन्ने भएर मलाई चाहिँ अक्सिजन दिनुभयो। Let's see अब कस्तो हुन्छ। ल ओके साथीहरू, घरै पुगेर भेटौँ ल। यस्तो शीतलहरी चलिरहेछ साथीहरू, आमामामामा, होइन त कुहिरो लागेको, यस्तो चिसो हावा, यस्तो हावा चलिरहेछ, पात हल्लिरहेछ होइन, यस्तो कुहिरो ला। ल अब हामी चाहिँ ग्यास्ट्रिक औषधि र अनि यसो भिटामिन लिन जानुभएको थियो। प्रेसर पनि कति प्रेसर छ कि मलाई फेरि कति धपडिसकेँ। कता हो के गफमा सुत्दिनँ हौ म त आज, मलाई त सुत्न पनि डर लाग्छ। अरूभन्दा नि मैले गर्दा तपाईँ पनि कसम यार। हेर्नु त एकैछिनमा सिट भिजिसकेछ। ल साथीहरू, अब घर गएर त खै के भेट्नु, अब मम्मी टेन्सनमा हुनुहुन्छ, अब यस्तै हो।
अब राति निन्द्रा लागेन भने म हजुरहरूलाई चाहिँ उठेर हजुरहरूसँग गफ गर्नेछु, हजुरहरूलाई कुराहरू सेयर गर्नेछु। इफ म जामजुम सुत्नेवाला छु, अब चाहिँ ट्राई गर्नेछु होइन। अब यस्तै हो, हाम्रो बर्दिया जिल्ला हस्पिटलमा आज खतरा चेकअप गराइयो, औषधि पनि खतरा खाइयो। अब त्यही होला जस्तो छ, निन्द्रा लाग्ला जस्तो छ। अब निन्द्रा लागेन भने चाहिँ भेटौँला, नभए चाहिँ अहिलेलाई चाहिँ thank you so much, हेरेर साथ दिनुभयो।